हेलो भन्।
यस्तोले हुन्छ अनि। ए, मलाई भनेको एकैछिन भनेर। घुम्ने घुम्न घुमेको। ऊ पिठो पातलो भएको छ।
एकैछिनै भनी भनी खिचिनुहोस्, एकछिन भनी भनी। कस्तो राम्रो घाम लाग्यो।
उता पनि लागेको छ।
त्यही भएर त चिसो हावा चल्छ।
यति यति हालेर हुन्छ त अनि। आउँछ। म त हाल्छु।
यो हो बाजे बोजू बस्नुहुने घर। वन्दना, के गर्यौ त? हेर न, घाम कस्तो मजाले लागेछ है पारिपट्टि। यो ढुङ्गिल हो, यो ढुङ्गिल भन्ने गाउँ उता पारी हो। सिसाखानी त देखेको छैन। यताखेरि घुम्टे भन्नेखेरि ऊ यो डाँडा, यो घुम्टे।
वहाँ पुग्छ नि।
अँ, जान्छ नि मान्छे। ओइ म्याउ, ओइ बजेको अझ सुन्छ नि बजेको।
थैलो छैन नि, थैलो खोज्छ नि त्यहाँ त।
छैन के, आमालाई नभन्नु न, त्यो बजेलाई बिचरा यहाँ।
उता भित्र छ कि त्यो के के जति खनाइदिनु।
अँ क्या, भर्खर यहाँ।
पल्लो कोठामा छ कि त्यति के के हो त्यो खनाइदिनु।
यसलाई हेर न कसरी हेरे यसले बजेलाई, बजेको खानेकुरा। म्याउ।
भेट्यो। हजुर।
बजै, खानुपर्छ रे क्या, अलिअलि खानु न बिस्तारै।
यहाँ एउटा राखिदिनु।
ए वन्दना नि कसे छ त?
एउटा बाहिर तराइदिन्छु।
चढाउने होला है, चढाइ खाने होला।
बाहिर हो कि भित्र?
बजै, साह्रो भयो, दाँतले भएन।
ल नानी, बजैलाई नि।
बजै, यो खानुपर्ने भयो। अझै पनि होला।
सामान बोकाइदिएर एकन बाटोमा बाँधिदिया त।
बिस्कुट बजै।
बिस्कुट हो।
भयो बजै, मलाई ऊ फुपूलाई दिनु।
खाना खा बाजेको।
होइन, मैले खाँदैन नानी, अहिले पछि खान्छु।
ऊ वन्दनालाई दिनु त।
एकन्टा दिया।
वन्दना नि कसे छ त? त्यो अनुसार त मन कसिनु पर्ने।
अहिले यतै खाने मान्छे यहीँ आउँछन् है, यहीँ खान्छन् सबै। अब अलि अगानधरि खाएर जा। भात त खाउ खाउ, अगानधरि खाउ के।
भयो। भयो।
कोदोको रोटी अनिवार्य हो।
के के खानुभयो हजुरले?
फुपू, कोदोको रोटी अनिवार्य हो।
अँ, कोदोको रोटी र
सिस्नो।
खाने कोदोको रोटी र।
भयो, उहाँहरूलाई दिनु सक्नु।
होइन।
हामीले खान मिल्दैन होला।
मिल्छ खान त, जसले खाए नि हुन्छ।
ल्याउनु त्यसो भए।
अँ, खान त हुन्छ त, जसले पनि खान।
सानो टुक्रा दिनु।
नुन आछ आछैन त्यो? आछ। तिम्रो आयो होइन?
कुन्नि तिमर नुन।
खान पाएन के सिस्नो?
सिस्नो टिभी लगिदिएको पनि थियो।
कोदोको रोटी सिस्नो खान्छ मान्छे।
किन झोला बोक्ने टक्रकै फुपूले?
यसलाई राख्ने ठाउँ नभएको।
धेरै जस्तोले मैले झोला बोकेको देखेँ यतातिर।
सबैले मोबाइल बेर्ने चलन
है, मोबाइल आएदेखि झोला पनि आयो है सँगसँगै।
झोला बिक्री भएको छ मोबाइल आउने बित्तिकै।
हो। अँ।
ल। चुरोट ल्याएको छैन।
आफूले खाने त होला कि।
ल बजैले मलाई रोटी दिनुभयो, सिस्नो र रोटी खानुपर्ने भयो। बन्धु, कहाँ जान लागेको डोको बोकेर? लुगा उठाउन डोको बोकेर जाने हो? कहाँको चलन हो यो लुगा उठाउन डोको बोकेर जाने?
उयो कसको घर हो थाहा छ तिमीलाई?
यो हाम्रो होइन र, गोठो होइन र।
अँ घर हो कि?
घर पहिला अलिकति तिन चार छ होइन र।
अँ पहिलाको घर हो कि तिमीहरूको? तिम्रो घर हो कि? थाहा छैन? थाहा छ।
हजुर त अलि हाम्रो ठुल्दाजु हुनुहुन्छ नि, हो तिनको छोरी हो।
अँ अँ
अनि कति बिहा गरेको अनि ए जेठीपट्टिको हजुर। त्यो अलि काम के बोल्नु सकिनँ भन्थ्यो।
के अरे?
के अरे त्यो अघि सुमन छ नि, किन बोल्नु भन्थ्यो।
अँ कुन ठुलो मम्मी?
त्यो चाहिँ अर्को को त्यो के भन्छ
ए को बोलेन भने?
हो देखेन।
ए अँ काम परेको भए त बोल्थेँ, काम नपरेको भएर हो क्या।
किरण दिदीहरूको हो त्यो।
त्यही भएर त तिमी र म धेरै फरक छ त।
किरण मामाहरूको घर कता? यहाँबाट तल हो?
तर पर हो, त्यही त जान लागेको हामी।
त्यो तल त्यही घर जानु लाग्यो।
अँ ल साथी सङ्गीहरू, चिसो छ हजुर, के गर्नु, जाडो। यो हाइनेक त खोल्नै मन लाग्दैन, जहिले पनि हाइनेक लगाएर हिँडिरहेको छु। अनि यो भएपछि घाँटीसम्म न्यानो हुन्छ।
अस्ति आनन्द ऊ लागेर यहाँ पनि जाँदैन काम नलागेको।
कहिले घाममा, अहिले चाहिँ घामतिर आइयो। यस्तै हो अब दिनभरिको काम कारबाही चाहिँ सकिएर, लगभग सकिएर अब साँझ परेको छ।
यो नि हाम्रै हो होइन।
अन्तिम अन्तिम काम चाहिँ अन्तिम अन्तिम भयो भनौँ न। हामी चाहिँ लुगा उठाउन यता पुछार घरतिर जाँदैछौँ। चर्को घाम लाग्छ क्या यहाँ, त्यही भएर हामीले लुगा यहाँ सुकाएको हो, यहाँ धोएर सुकाएको हो, सुकाएका हौँ। आयो घाममा, कति मजाले घाम लागेको बन्धु। तिमी पनि घाम तापेर बसेको हो?
बेटी
हाई भन न, यता हेर न, घाम पऱ्यो आँखामा?
उसको उसको त्यो ज्ञान विद्यार्थी भन्ने ज्ञानी होइन र?
ज्ञानी हो, पायौ र तिमीले ज्यानदार विद्यार्थीमा? हो, ज्ञानी छौ तिमी? अनुशासन पनि छ तिम्रो?
एक दुई दिन त्यस्तै बस्ने हो नि त। उस गर्ने सिसिटिभी क्यामेरा हेर न, त्यहाँ त यति चल्दै।
ए सिसिटिभी क्यामेरा पनि छ छन चाहिँ, अनि हेर्दैनन् चल्ने बस्ने, यसो अगाडि पर्दाखेरि ज्ञानी जस्तो देखिने, अनि त्यसपछि जेनदार विद्यार्थी भनेर पुरस्कार हो क्या, झ्याली हो क्या।
हाम्रो त्यो उसले मात्र पाएको थिएन। त्यो एउटा मेरो बेलमा छेमाको उसो के भनौँ अब, बेलमा छेमाको छोरी अस्मी, अनि त्यो पहिला लक्ष्मण सर हुनुहुन्थ्यो कि हाम्रो, त्यो र चलेको चलेको गरेर पान्थिनँ। अहिले पनि पाइनँ। पहिला पाएको थियो क्या, अहिले पाइनँ। अन्त र टन्डाले पनि पाएको।
ठुल फुपूले फेरि
कता राख्दैन यो?
रोटी बनाउँदै पुगेन क्या दिउँसो?
यतै राखिरहेको होला।
स्पेसल रोटी, मेरो जस्तो स्पेसल रोटी यहाँ अलिकति फेरि।
कसैको हुन्न होइन?
कसैको नहुनु छ, थुप्रो छ।
यत्रो धेरै छ त,
यो दिउँसोको हुन्छ हो, तिनीहरूले पुग्ने जति, त्यो पुग्ने जति दिउँसो त्यहाँ मान्छेलाई पुग्ने जति बनायो, अरू छोडिदियो क्या।
यो दिउँसै भिजाएको हो। हजुरलाई त यही गर्न ठिक हुन्छ त फुपू। अब हजुर चाहिँ आज सुत्न पाउनुहुन्न जस्तो छ।
म त सुत्ने त सुत्ने हो भाइ,
सुत्न चाहिँ गए। बजू के बस्नु भए?
झार उता फर्काऊ है, झार यता फर्काइदियो।
बजू बस्नु भए।
अब म क्या
राम्रो भएको छ।
जेठी फुपूले हालेको
एकदम
कस्तो भयो? हामीले चाखेको नि।
सेलरोटी चाहम हामीहरू पक्रिनु।
एउटा लिएर आऊ ल, उता जाऊँ।
पख पख
छोरा छैन ल, भो छोडिदियो।
चरा छैन क्या रोटी चरा हो।
उतै छ खाने भयो जति पनि, खाने भयो जति नै उतै छ।
मुख देखाउन यता हजुरले बनाऊ।
मुख फर्काइदे,
मुख देखा भन्छ है,
मुखहरू बटारेर भिडियोतिर फर्काउने केटी हो कि।
मलाई त मुख देखा भन्छ भन्छ।
हजुर
ऊ त्यो देखा चरा दे.
अहिले बनाएको हो?
यो फुपूले बनाएको।
अँ है। अनि एउटा लिएर आऊ ल,
कता
एउटा लिएर आऊ, पर जाने गाग्री लिन
कहाँ
बारी कुनामा।
एउटै राख्नु।
सबै गइसक्यो बाहिर मान्छे।
सबै गए।
अनि बिहानभरि नाचगान गरेको बारी सबै खाली भइसक्यो।
बारी खाली छ, बाहिरको भनेको त्यही साइला डाँडा पोखराको साइला पुसै छन्।
अर्को नि छ के मान्छे?
अर्को त बाजे हुनुहुन्छ एकजना बाजे अँ त्यति हो।
मात्रै हो। त्यति
ल बन्धु, ल आऊ जाम गाग्री लिन। किन र रोटी पनि लिएर नआउने, झन् रोटी ल्याउ भनेको एउटा।
ऊ त्यो लक्क त्यो
कान्छी फुपू
यो ठुलो ब्याग कसको हो?
हुन्थ्यो कि जसको भए पनि।
त्यो भटी
अबे कति राम्री होइन, सबभन्दा राम्री फुपू होइन।
घोट गर्न आएको भर्खरको।
यता हेर्न वन्दनाले सबसे राम्री फुपू छ नि त्यो गोरी हो त को हो भन्छ। कुन चाहिँ हो माइली साइली कुन हो त्यो भन्छ। कति राम्री।
माइली हो कि यस्तो घिनै लाग्छ।
ए यहाँ फेरि माइली यिनी बोल्दिनन्, फेरि फिटिक्कै बोल्दिनन् यिनी।
यिनले जब बोले फेरि चर्चिन्छन्
भकिम्लो हो यिनी चाहिँ भकिम्लो। ऊ यिनी होइन है, ऊ तिनी गएको चाहिँ भकिम्लो हो।
यो नाक ठुलो भयो।
यिनको फेरि नाकै ठुलो भयो कसो। अबि के लगा अर्को फेरि भकुन्डो हो, भकुन्डो यहाँ भकुन्डो गाई दोहेर चुर परेर आएछन् यिनी।
गोठे आयो गोठे। बडा थाकेला
ल हेर ल, होइन सास बढेकै हो। ए पानीहरू दे है। हेलो ल यिनी चाहिँ ठुलै काम गरेर आइछिन्, यिनी बोल्दिनन्, यिनी बोल्दिनन्। ल आइज नानी।
पट्टी
यिनीहरू फेरि हाम्रो ज्ञानी ज्ञानी दुईजना सदाबार अनुशासित एकदम, अरू चाहिँ अनुशासनको कमी।
यो
हाम्रो चाहिँ एकदम अनुशासित फुपू चाहिँ यिनी हुन्। यता अनुहार देखाउनु त। हेलो, यो दुईटा हुन् अनुशासित हाम्रो एकदम। ल आइज। यहाँ रातो साँझहरू नभनेर पनि लुगा धुनु परेको अवस्था छ। यता साथीहरू जाम आइज लुगा लिन।
तरकारी पकाएको के?
आन्टीले पकाउनु लाग्नु भयो है।
त्यहाँ उठ्न पर्यो, के गर्नु पर्यो।
ए हुन्छ, उयो गाग्री लिएर जा आउन लागेको फुपू आउनु त, गाग्री लिन जाम। Hello everyone, good morning. यही लुगामा देख्नुभएको हजुरले कति दिन भइसक्यो होला, तर यहाँ पसिना आउँदैन, पसिना आउँदैन अनि एकदम सफा स्वच्छ, हामी शुद्ध छौँ होइन। सन्चै हुनुहुन्छ होला हजुरहरू होइन। फेरि पनि आजको यो अर्को नयाँ बिहानीमा हामी आइसकेका छौँ एउटै फ्रेममा, दिदी एन्ड बहिनी कान्छी, म जेठी अनि कान्छी हामी आइसकेका छौँ। के खाएकी छौ र खुकुर खुकुर खै ल्याउ त। अहिले चाहिँ हामी साग टिप्न जान लागेको, यो खाँदै रोटी प्राउन अनि ढोङ्ग्रो खाँदै चाहिँ हामी जान लागेका छौँ साग टिप्नलाई। ओइ को हो र यो, कसको हो? अनि हामी यो चाहिँ खाँदै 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 साग टिप्न जाँदैछौँ। मलखाटमा छरेको साग टिप्नलाई हामी लाग्दैछौँ ओह्राली। ल हेर्न सक्नुहुन्छ यो साग यहाँ मल फालेको ठाउँमा अनि सागको बिउ फालेको यति राम्रो भयो।
कुन ठाउँ?
हाम्रो चाहिँ छामाले टिप्दै हुनुहुन्छ। ठाउँ चाहिँ बागलुङ, सबैलाई थाहा छ। गलकोटमा यस्तो दामी, यस्तो नरम हुन्छ फेरि यो कस्तो के अरे के भन्छ घट्छ के पकाउँदाखेरि स्वाट्टै होइन, नरम भएको भएर यो चाहिँ यति धेरै पकाउन कराईमा एक कराई हाल्यो भने पिँढमा पुग्छ कि गलेर, त्यस्तो सफ्ट नरम हुन्छ। हाम्रो छामा चाहिँ टप्पा टप टिप्दै हुनुहुन्छ साग। अब कान्छी बाबु कति राम्रो छौ त?
ए
नगर, कस्तो नगर,
टाउकोसित
टाउको पनि छ कान्छी फुपूको पनि। उयो साग हेर न, सर्वाधिक ठुलो साग। के छामा के के भनेको थियो अरे? वा साग के हो र भन्नु न, यता हेरेर भन्नु न पहिला, भन्नु यता। कता कता फाल्देला, यो त पुरै हो नि त, देश विदेशमा फालिने यो त, उहाँ भिरको बजैसम्म फालिने हो यो त, सबैतिर हो।
विदेशमा फालिने हो कि
आफन्त जन इष्टमित्र न इष्टमित्र पनि सबैतिर फालिने हो छामा।
छिन गएर नि फालिने हो यो।
ए यस्तो हो हाम्रो गाउँघरको स्टाइल, यस्तो हुन्छ क्या।
फेरि यति यसरी बसेको यति मजा छुट्टै छ है।
म सकेँ।
टुक्रुक्क बसेको। सुन्तला छ र यता।
खाने एउटा।
दिदी, म सकाम के खाने हौ?
सक सक।
सक सक सक।
आज नि अझ खुब धेरै बाजेको।
यहाँ रहेछ है साग त छामा।
ए दुध
तलतिर छ।
यहाँ छ, अलि मसिनो छ यहाँ चाहिँ।
मात्रै खाने।
गोरु कति मोटो हो कि हजुरको?
त्यो पनि अजाल त जिङजिङ भएको छ त।
एक हल गोरु हो।
यो गर्नु जरुरा हो।
ल हामी त साग अँगालोमा हालेर घरतर्फ लाग्दै, दुई अँगालो साग। वन्दना, कस्तो लाग्दैछ एक अँगालोभरि साग बोक्दाखेरि?
राम्रो।
राम्री?
राम्री।
आफैले आफैलाई राम्री। ल
म चाहिँ तागत नभएको मान्छे।
हामी छ्यामाको एक अँगालो, वन्दनामा एक अँगालो साग।
साग त एकदम राम्रो,
फुपूमा कति अँगालो फुपू।
कान्छी फुपूले रित्तै थाल।
ताकत नभएको मान्छे।
यो कसको हो र कुकुर छ्यामा?
त्यसो नहाल्नु नि। पहिला होइन।
ए पुछार घरको?
होइन होइन, काइला मामाको त हाम्रो
माथिको त पछाडि।
ए रविना भाउजूहरूको।
मेरो काइला दाइको।
ए हिजो नि देखेको थिएँ कि यसलाई मैले, म त रिगाबाट आएछ क्या भनेको।
यो त बानीको थियो नि।
अनि हिजो बानी थियो हो, बानी थियो।
ए हामी बिहान इम्ली बम खाएको।
इम्ली बम खाएको
सानो सानो
नानी?
त्यसो भए त मैले टिपेर पठाइदिन्थेँ नि, एक डोको आनेको अस्ति त कति किरा लाग्छ।
चोर भएन त्यहाँ त। फेरि त्यो बर्थडे थियो गिफ्ट के दिएन ममले।
फुपू बन्डुले सिस्नो टिपेर बेचेको भने क्या हो?
हजुर, 5 रुपियाँ पारेको रहेछ।
5 रुपियाँको बेचेको अरे सिस्नो। बन्डु यता हेर त,
नानी साग
भिटामिन ए नपाइन्छ।
ए त्यो साग च्यातो रोडाइदिनु त।
ए पोखरा घरमा हामी फ्यामिली भयो।
अरू छ पुसै।
टिमुर पनि फले रहेछ, कसले हो टिप्ने?
ठिक हो, एउटा दुइटा ए तिमीहरूको कति भन्छ हो नि त।
हिजो पाँच थाली टिपेको अरे, हिजो त खाइसक्यो।
फाइनल्ली एउटा सक्सेस भयो यो बिहानीमा। आज बिहान बिहान मुख धुँदा हराएको फुली, यता हेर्नु त, मुख फुलीमा नाकमा केही छैन, अझ त्यो बिर्की त्यही छ क्या,
बिर्की यहीँ छ।
फाल्छु भने क्या
बिर्की त्यही। अनि नाकको पछि लागेको थियो क्या वन्दना, फुली हराएको बिहान बिहानै।
यसले भन्ने हो क्या साथ सोध्थ्यो के भनेछ।
अहिले आएर फुली फाइनली भेट्यो।
बा मेरो त्यो फुली मन लागेर हो यसले।
ए फाइनली फुली भेटियो।
हेर त कतिवटा दाना छ त्यहाँ।
पाँचवटा होइन र?
थुप्रै रहेछ त, ठुलै रहेछ त अनि दाना पनि।
मैले त्यति माया मारेपछि
तर खोज्दा भेट्यो है। खोज त तिमीले भेट्टाउनेछौ घचघच्याउ ढोका।
परमेश्वरलाई मैले यति यति गरिकन मेरो आँखाबाट आँसु झरिसकेको थियो।
धन्यवाद दिनुभएको छ होला अहिले होइन?
मैले अघि यही खस्यो भन्थेँ नि, यही।
यहीँ खसेछ, यहीँ खोज्दा नभेटेको फुपूले उहीँ धुलो माटो गर्दाखेरि बल्ल भेटेको।
कतिजनाले भेट्टाए, कतिजना
यही खसेको।
ल
मैले यहाँबाट सबै के लगाएको।
कस्तो लाग्यो फुली भेटिँदा? यता हेर्नु, फुली
धन्यवाद परमेश्वरलाई,
सिलायो।
ह्याप्पी खुसी।
धन्यवाद, एकदम खुसी।
ल अब लगाएपछिको अनुहार नाक देखाउने। ल
कस्तो नराम्रो भएको छ है।
हुन्छ कि नै खै?
राम्रै छ, नाकै राम्रो छ भनेर भनेको भन्नै छ त।
हुन्छ, नर्मल छ।
भयो भयो खास त खै त, खै त हजुर, प्याडर प्याडर खै त।
बजै एकचोटि हामी रमाइलो गरेको थिएँ है।
ए खै त्योहरूको रमाइलो कता? प्याडर ल्याउ त,
फुपू ल आयो है जनताहरू, सबै जनताहरूको हाजिर हाजिर।
प्याडर ल्याउ त।
ल थियो र बिस्कुट। ए रमाइलो दृश्य। ओ बिस्कुट।
बिस्कुट यहीँ छ है।
जनताहरू आयो दिदी, आयो ल आयो जनताहरू।
ए यता हिँड्नु भएको हो?
अब जाम्ला।
म हिँडे छैन।
ए म छोड्दैन है आमा, टाउको बाँधिदिन्छु भने ल है।
खस फुपू समातिनु।
जाने भने माइत अब पुछिन्न माइत।
राम्रै हो कि बजै है,
आमा राम्रो हामी
चिटिक्क परेको। यो फुपू चाहिँ बरु किन यस्तो हुनुभयो होला?
यस्तो किन भयो?
ल्याउ आमा।
बजैको त गएको भए त हुन्थ्यो नाक।
यहाँ यहाँ
जस्तै
फुपू यता हेर्नु,
बिग्रेर
सुधार्नु पर्ने भए।
कतिले नाक
सुधार केन्द्रमा लग्नुपर्छ यो नाक झिकेर।
सुधार केन्द्रमा लानुपर्छ त्यो नाकलाई। अनि यो भुँडी।
यो भुँडी, यो भुँडी।
अनि यता हुनुहुन्छ, हिँड्न तयारी हो हजुरहरू?
हिँड्न तयारी।
ल हिँड्ने बेला के भन्न चाहनुहुन्छ भन्नुहोस्।
अब
हामी घर घर गयौँ भन्न चाहन्छौँ।
पिसाब फेर्न गएँ भन्न चाहन्छु।
हामी अब परदेशी मान्छे जानु पर्यो, आमालाई राम्रोसँग बस्नु।
हेर न हाम्रो घरबारी।
घरबारी सबै
हामीले ऊ दुर्गाको घर भन्थ्यौँ हामी सानो हुँदाखेरि, दुर्गाको घर भन्थ्यौँ हामीले।
बसेको हाम्रो नि हुनुपर्ने खै।
खै दुर्गाकै मात्र भन्थ्यौँ हामीले त।
उहाँ बनाउ बसेको हो, त्यहाँ नि बसेको।
हाम्रो बाजे बराजुको घर। ल साथीहरू,
45 दिन बस्ने कि के गर्ने र?
45 दिन त म त कसो
बस्नुहुन्छ?
बुहारीले जान्छ ल गयो।
बन्धु।
होइन त, अब उहाँ जानु पर्यो।
ल खै मेरो ब्याग।
छोटा मोटा।
सरसल्लाह हुँदैछ यहाँ।
पछि गरौँला।
कसलाई सँगसँगै हिँड्ने म।
Thank you.
गरौँला अब।
आउनु है। वा कति राम्रो बाई बाई भने। यिनै हुन् कि अनुशासित एउटा ज्ञानी। आउनु है दुईटा मिलेर, यिनीहरू यिनीहरू। अँ कान्छी कान्छी आऊ है।
अब त्यही हो, छोटा मोटा त पछि गरे गरौँला।
अँ।
45 दिनसम्म बस्ने बासी अब बस्ने दिदी आउनुहुन्छ कि म सक्न्न त, फोन गर्छु।
45 दिनमा आउनु लाग्यो।
त्यति त आउँछु कि अब
45 दिन दिनमा त आलस के,
अबे बजै बाई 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 बजै।
ल।
यस्तो गर्नु, बाई बाई।
ल।
ल।
रुने होइन के, रुने होइन, रुने होइन, रुने होइन है।
ल
आमा आन्छ हामी बस्ने राम्रोसित कान्छी नन्दोरी।
बुहारी त्यसो गरी हिँड्छौ, मैले कोलायोसम्म पनि हिँड्ने होला भन्छु
बजै देख्नु भयो हजुरले?
फोन गरेर गर्नु है।
देख्नु भयो?
आमालाई त्यो सिकाइदेऊ है बाएको।
बजै घरको बजै हाम्रो। बाई बाई बजै है, फेरि भेट्नुपर्छ छिट्टै।
आइहाल्छ
हस् ल, बाई बाई। लाग्यौँ है उकालो। बाई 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 बजै, बाई बजै। हस् हस्, फोन गर्छु है। फुपूहरू बाई, पुसै बाई। ल बस्नु है। भन्दैन, हामी उकालो लाग्यौँ। हाम्रो बाजे बराजुको घर हो कि यो, बुढो घर भन्छौँ हामीले यसलाई। ठुलो मामाको घर आयौँ कि हामी त। हाम्रो ठुलो मामाको घर मुनि आइपुग्यौँ उकालीमा। स्या स्या एन्ड माइजूले टिभी हेर्दै बस्नु भएको, टिभी हेर्दै लोकगीत हेर्दै बस्नु भएको रहेछ माइजूले, हाम्रो ठुली माइजूले। माइजू मलाई चिन्नु भएको होइन? को हो रे म? हँ?
मुना भन्थ्यौँ।
मुना, मुना भान्जी होइन? मामा आउनु भएको छैन काठमाडौँबाट? हो र? चन्द्र दिदी आउनु भएको छ?
आएको छैन।
को आएको छ त?
त्यो आएको छैन र लिन जाने गरेको बगर।
हो र?
उसलाई लिन जानु होला।
हो र?
नानी।
ए टिभी आवाज त सानो छ है, सुन्नुहुन्छ? सुन्या छ?
सुन्छु।
देख्न पनि देख्नुहुन्छ टक्कै। उ यहाँ राख्ने होला नि। पुरै यो समूहको गुन्डीहरू बाहिर छ, पानी पर्यो दाइ। हाम्रो दाइसँग मात्रै भेट भयो। ए ओराउ लग्नु भएको छैन होला? ओराउ लग्नु भएको छैन होला? आन्ना उता ठुलो आएछ त दाइ।
त्यहाँ त आयो, यता आन्ना।
हो र? ल हामी तलतिर झर्छौँ है दाइ, गाडी आउँछ रे, त्यही भएर। फुल के हेर्न है खेल अझै यताबाट राम्रो आउँछ, यताबाट। ल अलिक कति राम्रो आएछ। उता उभिउ न।
क्युटी हो कि क्युटी पाइ झन् फुलमा कति राम्रो। दिदीहरू भेटाएन, माइजू मात्रै भेटायौँ। ओ पानी पर्यो, पानी पर्यो हिँड्ने बेलामा सिम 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 पानी पर्यो। बजै खै छामा बजै?
अस्ति नै आएको नि हामी।
अँ अस्ति नै आए। बजै, ऊ बजै, बजै, अब निस्केको हौ। कहाँबाट दाउरा लिएर आउनु भएको? आउनु आउनु, अब हामी जान लागेको कि बजै?
घर जान लागेको?
अँ जान लागेको बजै। हेर यति हुन्न के यहाँ इस्कुस।
माथि पनि आइसक्यो।
अँ माथि गएको, दिदीहरू पनि उता मगुनडाँडा जानुभएको छ।
किन?
ज्योतिहरू आउने अरे, लिन गएको। आउँदा आउँदा यो उपल्लो रिङ रोड भयो, उपल्लो यो चाहिँ हाइवे हो कि, हाइवेको बाटो हामी जाँदैछौँ। बन्धु र म, हामीलाई त छोडेको छोडै गरे है। किन हो कि यति साह्रो छोड्ने हामीलाई वन्दना? हेप्न नि कति हेपेको र। यो चाहिँ मेन हाइवे हो। कता गएको? हिँड्न सरासर। के को डर हो यस्तो राम्रो हाइवेमा? यस्तो राम्रो छ। मेन रोडै यही हो त, कोठलाङ जाने मेन रोडै यही हो। डराएर भयो? डराएर भएन। हामी वीर गोर्खाली बनेर हिँड्नु पर्यो। आउन भने नि आउँछौँ, नआऊ नआऊ भने नि आउँछौँ। अनि सानो नानीलाई किन छोडेको त एक्लै? सानीलाई किन छोडेको एक्लै? कपडा? के कपडा? दान गरेको? ढुङ्गे बगर, ढुङ्गे बगर। बिसाउन नि नपाएर यस्तो डुगरेको डुगरेको गराउने। हाम्रो यहाँ छातीमा यत्रो डल्लो भएको छ, क्या क्या भएको छ घाँटी। कति साह्रो दया माया नगरेको, कति हेपेको। हेर त हाम्रो दुःखलाई मजाकमा उडाइदिने, कति दुःख छ हामीलाई।
हामी यहाँ भारी बोकेको त यहाँ डल्ला पर्दै आयो।
बिसाउनु पर्थ्यो त। अनि यो पानी आएको देखेर हो भागेको? आउँदैन भन्छन् नि यो पानी त। साथीहरूले छोडेर हामीलाई। ऊ शीतल भयो, शीतल। दिदी बाई बाई, ज्योति भाइजू bye bye, bye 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 bye, bye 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 bye. किर्र आँखा परेको। साइला पुसाई बाई बाई, बहिनी बाई। छुट्टी भयो, 4 बजे ट्याक्कै आइएछ। मेरो स्कुल हो नि यो, मैले पढेको स्कुल हो, रिगाको स्कुल हो कि मैले यहीँ पढेको हो। अँ, मैले यहीँ पढेको। हेलो बच्चाहरू, हाम्रा नयाँ नयाँ बच्चाहरू सबैले
आज किन
एउटै क्लासको हो, साथी हो। हेर्न चौर, ठुलचौर। ठ्याक्कै बिदा भयो, पानी नि पर्यो। ठुलचौर। नानी, पहिला यहाँ पसल थियो कि ऊ त्यहाँ हो, ऊ त्यहाँ गोविन्देको पसल थियो क्या। हो क्या, पहिला ऊ त्यो घरमा थियो कि गोविन्देको पसल भन्थ्यौँ। त्यो हो कि यो हो र? यो हो क्या, होइन? ल, सबैजना छुट्टे। अनि त्यसपछि यो चौर घर हामी जाँदैछौँ। आछु! बन्धुको घर पनि आइयो।
साँझ पर्यो। यसलाई के भन्छ अरे? गैरा टोल भन्छ होइन? के भन्छ? लाम्चे होइन?
हजुर, उता गैरा टोल हो, अनि यता दारा टोल हो।
के हो, साँझ परेकै हो त। अँधेरो अँधेरो देखिएछ है। केटाहरू बल खेल्दैछन् है, लाम्चे केटाहरू। कता हो जाने नानी? आछु, कति जाडो हो र, कति जाडो हो र। झन् पारी पारी हिउँ परेर त कति जाडो। तर छुट्टै ओइ हिउँ परे पनि चिसो, कति आनन्दको चिसो लागिरहेछ मलाई त। आफ्नो गाउँठाउँको चिसो भनेको यस्तो हुँदो रहेछ होइन बहिनी? यता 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 हेर, यता हेर, हेर क्या लजायो। अनि ए कहाँ जान लागिस्? यस्तो जाडोमा पनि तैँले मलाई मासु लिन लग्ने होइन? त्यति मासु एक्लै लिएर खुवाउन सकिनस् होइन? लगेरै छोडिस् होइन? लगेर छोड्यौ होइन?